सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि यहाँ सन्चै छौँ। आज चाहिँ
हेलो।
रन्चुको स्टार्ट भइसक्यो। आज चाहिँ म मात्र छैन, आज चाहिँ हामी सब परिवारै छौँ होइन। अनि सबिन चाहिँ हुनुहुन्न, सबिन चाहिँ काममा हुनुहुन्छ। अनि आजको हाम्रो मेन भ्लग चाहिँ के त्यही त बन्द गर्नुपर्ने भिनाजु परिवार किचनको के, आज चाहिँ हाम्रो मेन बिचमा भान्जाले क्यामेरा उस गर्दै होइन, त्यसको लागि माफ पाऊ।
हेलो भन भन्छ।
हेलो भन्, हेलो भन्नु त्यहाँ, हेलो एभ्री वान भन। अनि आज चाहिँ हाम्रो के भन्दाखेरि आज हाम्रो खानेकुरा चाहिँ भिनाजु, सबै भिनाजुले बनाउनु भएको।
Hello everyone.
यसलाई के भन्छ अरे भिनाजु?
यसलाई Chicken
चर्को बोल्नु।
Chicken
chicken momo chilli
Chicken momo chili.
Chicken momo
with Coke.
Chicken momo chili.
With Coke रे।
Chicken momo
खास हामीले challenge गर्ने प्लान थियो,
Chicken chilli, chicken chilli with momo.
with Coke and with juice.
plan के अरे Challenge गर्ने प्लान थियो, त्यो चाहिँ सम्भव भएन किनभने यहाँ साइक्लोन चलिरहेको छ, आलु धेरै युज हुन्छ, त्यो भएको कारणले। अनि हाम्रो आजको मेन थिम चाहिँ हामी खाँदै एकअर्कालाई क्वेसन सोध्दै गर्छौँ होइन। जसले झुटो बोल्छ त्यसलाई चाहिँ एउटा खुर्सानी खानै पर्ने हुन्छ। जसले झुटो बोल्छ थाहा हुन्छ नि त, झुटो के बोलेको भनेर हामीलाई त होइन थाहा हुन्छ। अनि त्यही भएर चाहिँ ल भिनाजुबाट स्टार्ट हुन्छ। भिनाजु तपाईँले हामी यतिजना रहन्छु, दिदी र मलाई जे सोध्नु पनि पाउनुहुन्छ।
त्यहाँबाट स्टार्ट गर्नु।
भिनाजु ए हुँदैन, तिमीले खानु पर्दैन, ओइ त तिमीलाई होइन के,
ल, मैले के सोध्ने होला है?
बाबु तिमीलाई होइन सानो, हामीलाई मात्रै हो।
आज यिनीहरूले मलाई दिमाग लगाउनु पर्ने काम सबै सुरुमा मलाई देखान्। डिनर बनाउनु पर्ने के बनाउने भनेर सुरुमा मलाई नै
तिमीलाई होइन।
तिमीलाई होइन क्या, हामीलाई मात्रै, तिमीलाई पर्दैन, तिमीलाई छुट।
सोधेँ होइन। सो ल पवित्रा, तिमी नआँटिकन भन होइन, तिमीलाई यो डिनर मन पऱ्यो कि परेन?
ले
अच्छा, हमको।
मलाई लास्टै मन पऱ्यो हो।
लास्टै मन पऱ्यो भिनाजु, लास्टै। के खाने सोध्नुहुन्छ
यो मेरो क्वेसन।
अब दिदी?
ल
अझै रन्जु पाला होइन, अझ यहाँ गर्ने होइन?
ए म गर्छु है भिनाजुबाट ल, मबाट ल। मैले के सोधेँ भन्दा कसलाई सोध्छु भन्दा,
म अन्ति अब
कसलाई सोध्छु भन्दा मैले तपाईँलाई सोधेँ है।
मलाई नै फेरि सोध्नु पर्ने भयो।
आएर चढ न,
आरु यता आउनु फेरि, आरु यता आउनु फेरि।
ए यहाँ त पुरै बिगारिदियो भाइ झ्याउ लगाउने।
हजुर।
मैले चाहिँ तपाईँलाई पनि सोधेँ होइन,
खायो तिमीले?
ल सोध।
दिदीसँग लभ परेर बिहा भएको नि त, साथीहरू दिदीसँग लभ परेर बिहा भएको क्या भिनाजुको।
हो,
अनि दिदीभन्दा पहिला तपाईँको कसैसँग डिप लभ परेको थियो कि नै?
डिप लभ त परेको थिएन, तर अब इन्फ्याचुएसन चाहिँ भएको थियो। डिप लभ भनेर त परेको थिएन, डिप लभ त उसैसँग पऱ्यो हिसाबले।
माइजूले झुटो बोल्नुभयो खुर्सानी जाने माइजूले।
ल त ल म काट्छु। अब दिदी सोध्नु, ए रन्जु सोध्नु, जसलाई सोध्नु मलाई सोध्नु हुन्छ, भिनाजुलाई सोध्नु हुन्छ, दिदीलाई सोध्नु हुन्छ।
मैले
चर्को बोल्नु है, सुस्तो नबोल्नु।
कसलाई मान्छेलाई अरे अनि भाउजू सोधै नि हुन्छ, मलाई किन सोध्नुपर्छ र?
दिदीलाई हेर्नु, जसलाई सोध्नु हुन्छ आराम बाइक।
खाऊ अरू।
ल दिदीलाई सोध्छु है म एउटा क्वेसन।
बिराजसँग
लभ पर्नुभन्दा पहिला अरू कसैसँग लभ
भात है,
भन्नुपर्छ है, भन्नुपर्छ।
परेको थिएन।
कोही मान्छे मन पर्थ्यो मन पर्थेन?
एक लाइक हिम परेको थिएन। अब
खुर्सानी छैन, भिनाजुलाई थाहा
भात नभन्नु।
क्रस भन्ने कुरा हुन्छ, इन्फ्याचुएसन हुन्छ, तर परेको थिएन, लभ
ए मान्छे रहेछ
होइन, खानै पऱ्यो।
भन्ने कुरा परेको थिएन।
इन्फ्याचुएसन।
ल
पऱ्यो छ थाहा थियो भिनाजु तपाईँ लभै परेको थियो र?
लभ त थाहा हुँदैन।
होइन
माइजूले झुटो बोल्नुभयो।
रन्जु, तिमीलाई थाहा होला खुर्सानी दिने हो कि होइन दिदीलाई?
अँ
होइन होइन,
मन पराउने त धेरै थिए, तर दिदीको मनमा चाहिँ के थियो मलाई थाहा छैन।
अच्छा,
यहाँ बस्छ नि तिमी। ल
झुटो।
त्यही क्वेसन सोधे खान्छ
अब दिदी सोध।
त्यो के के अरे, के अरे उसको नाम?
माइजूले झुटो बोल्नुभयो।
नाम लिन पाइँदैन क्या यहाँ,
नाम लिन पाइँदैन, हो त्यो
माइजूले झुटो बोल्नुभयो।
होइन,
पनि पर्दैन।
परेको थिएन पर्ने हो।
it's okay के, it's okay, काट्न मिल्छ कि केही हुन्न, बोल्नु न कुटो भयो भने।
बाबा बाबा,
परेन।
परेन।
माइजूले झुटो बोल्नुभयो।
यिनले धेरै बोल्ने, यहाँ बस।
माथि तिमी यहाँ बस नि छोरा।
बुढो लौ, ब्राउन लौ।
तिमीले पनि सोध्नु पाउँछौ, बाबा मम्मीलाई क्वेसन सोध्न पाउँछौ।
ब्राउन ब्राउन ब्राउन
त्यो केटाको चाहिँ ट्रु लभ हो, तर यताबाट चाहिँ हो कि थाहा भएन मलाई त थाहा
पिरो होला।
कि झुटो?
भएन।
थाहा छैन, खाइहाल्छ।
ए रन्जुलाई थाहा रहेछ त नि। ए भनेपछि दिदीलाई खानु पर्यो खुर्सानी तपाईँले।
कहाँ लभ पर्थ्यो परेको थिएन कि यसले भन्नुहुन्छ र?
ब्राउन ब्राउन।
होइन, केटाबाट त हो, के दिदीकोबाट चाहिँ के थियो भनेर थाहा मलाई थाहा छैन त।
ल म अब पवित्रालाई सोध्छु।
होइन, म दिदीको पाला आउँछ कि ल दिदी भन्नु तपाईँले
के हो?
दिदीले सोध्नु।
कसलाई हो?
सोध।
के सोध्ने अरू क्वेसन थाहा हुनु पऱ्यो।
जे पनि सोध्नु पाइयो क्या, त्यो लभको मात्र होइन कि अरू अरू कुरा पनि सोध्नु पाइयो।
जे मनमा लाग्यो त्यही, जे पनि सोध्नु कि काट्न मिल्छ भोलि।
म अमितलाई सोध्छु।
ल।
सोध। ए यो मौका हामीलाई सोधिहाल्छ। सोध न, कति स्लो बोल्छ।
होइन, अहिले चाहिँ मलाई साँच्चै नै मन पराउनु भएको थियो कि?
यत्तिकै हो।
किस्मत की हवा कभी नरम कभी गरम।
यत्तिकै हो सुरुमा।
कहिले कहिले दिपेन सुरुमा
अहिले भनेपछि त ए ए हुँदैन, यता यहाँ आउँदैन, ढल्छ कि ढल्छ।
ए ल ल ढल्छ ढल्छ।
देख्ने बित्तिकै मन पराएको चाहिँ होइन है,
उयो भलिसक्यो
पछि पछि मन परेको,
हो।
सुरुमा त होइन मन पराएको, मन पराएरै सुरुबाटै गरेको त होइन।
खुर्सानी खानुपर्ने हो कि यो तपाईँलाई थाहा होला नि।
मन परेकै चाहिँ कहिले हो?
मन परेको लभ पऱ्यो होइन।
कहिले परेको?
अब नचलाऊ है, तिमी धेरै भयो अब यहीँ
परेको
सुगम पोखरेलले भन्नु ए त्यो बेला त उहिले हो नि, त्यो त
आगो बलेको थियो नि भयो।
सुगम पऱ्यो सुबे
त्योभन्दा पहिले आगो बलिसकेको थियो पहिले।
गाइजहरू, सुगम पोखरेलको पालामा लभ परेको हुनुहुँदो रहेछ दिदीहरू।
किन
हो
मुस गर्नुभएको।
आरू एकदम।
त्यो नचलाउनु त, अनि ढल्छ कि त्यहाँ लाग्छ फेरि।
ल भिना चाहिँ सोध्नु तपाईँलाई अब जसलाई सोध्नु हुन्छ, मलाई र अन्जुलाई दिदीलाई।
ल पवित्रालाई सोधेँ अब यस्तै यस्तै क्वेसन सोधिरहेको छ है आरोलाई सबै किन तिम्रो लाइफमा कहिले ब्रेकअप भएको कि भएन?
केही हुन्न, जेसँग पाएको जेसँग it's okay.
भयो भने कोसँग?
कोसँग कोसँग गर भन्ने र
ल कोसँग नभन ल, कोहीसँग ब्रेकअप भएको कि भएन?
ब्रेकअप लभ पर्न परेको थियो, तर त्यस्तो त्यो कुखुरे लभ हुन्छ नि, स्कुलमा गरेको लभ क्या।
स्कुलमा आइएल लभ होइन
आरु यहाँ आऊ खाना।
मम्मीहरूले मार्नुहुन्छ होला यार।
हो, केही गर्दैन अब के गर्ने अब है।
परेको थियो, परेको थियो, म ढाँट्दिनँ।
आरु तिमी आऊ त खाने यता।
अनि
कपिराइट लाग्छ।
अब आफै खाने।
सानो सानो गर न र। मेरो पालो है, म सोधौँ के सोध्ने होला है अब।
तिम्रो सोध।
दिदीसँग लभ परेको फेरि त्यहाँ आउँछ त्यो कुरा। दिदीसँग लभ परे पछाडि कति वर्ष लभ पऱ्यो तपाईँहरूको?
हाम्रो बिहा अगाडि 3.5 वर्ष भयो, 3.5 वर्ष।
3 वर्ष।
त्यो 3 वर्षको पिरियडमा ह्या छोडिदिन्छु भनौँ न, कुनै त्यो टाइम आएको थियो, कुनै टाइम ह्या छोडिदिन्छु झ्याउलाइसक्यो भन्ने टाइम क्या।
10 चोटि आयो, 10 चोटि आयो।
किन रिजन किन?
तर सकिनँ क्या हामी।
बेला बेला हल्ला परिरहेको थियो। अनि एकचोटि हामी ब्रेकअप पनि गरेको
त्यो फेरि प्याचअप भयो।
फेरि ब्रेकअप हुँदा झन् सबैभन्दा बढी कुरा हुन्थ्यो हाम्रो ब्रेकअप पछि।
अनि त्यसो पनि ब्रेकअप हुन्छ त, कुरा हुन्छ अरे अनि ब्रेकअप अरे।
साथी हुने छोरी हुने त्यही भएर साथीको कुरा भएको।
तपाईँ आज राम्रो दिदी बिहान त छेकिनु भयो, के सुन्नु न।
साथी हुँदा छोरा भनेर धेरैचोटि भएको थियो। ह्या छोडिदिन्छु भन्ने भयो, एक दुई दिन ब्रेकअपै भयो।
नचलाउनु, म तिमीलाई खुवाउँछु पछि पछि त त्यो खुवाउनु पऱ्यो कि।
हामीले सम्धि सम्झौता नै गरेको हो होइन,
सम्धि सम्झौता।
सम्झी सम्झौता।
सन्धि तर फेरि प्याचअप भइहाल्यो एकदम छिटो,
अहिले चर्को बोल्नु कि तपाईँले प्याचअप भन्ने सुनिन्छ।
एकदम छिटो प्याचअप भयो।
अनि अब दिदीको पालो सोध्नु तपाईँले, जसलाई सोध्नु नि त। आरब भाइ, आरब सानो गर न,
कस्तो मिठो हुँदो रहेछ
आरब सानो गर न, कस्तो मिठो भएको
डिफ्रेन्ट भयो नि त।
पवित्राको फर्स्ट लभ को हो?
ला। त्यो को जग्गा भन्ने र नाम त भन्नु मिल्दैन भयो यहाँ त। थियो भने त अघि नै मैले हल्का अडाएको थिएँ, थियो तर त्यस्तो धेरै लभ परेको त
खुर्सानी खानु खुर्सानी खानु नाम नभने।
नामै भन्न त पाइन्न कि, नाम त कसरी भन्ने र, रिप्ले भन्ने हो र।
त्यही त।
मैले छ त भने नि त।
ए म सोध्छु पवित्रालाई।
ल सोध ल।
खतरै सुन्नु हाँस्यो।
फर्स्ट बेबी कहिले पाउने हो?
सही हो ल,
फर्स्ट बेबी, फर्स्ट बेबी त त्यो त त्यो त कहिले हुन्छ हुन्छ थाहा हुन्छ नि, त्यो त थाहा भएन।
भन्न पाइन्न नि। भनेको कहिले? होइन, भनेको नेपाल गएर आएपछि भन्नाले भनेपछि यो क्या
त्यो कति नै ठुलो कुरा कि थाहा भनिरहेको छु त मैले यस्तो भनेर।
सही मजा आयो है।
रन्जु बस्नु त फेरि कहाँ जानु लाग्नु, बस्नु न।
म आउँछु त्यहीँ यो राखेर आउँछु।
यहीँ राख्नु नि, के हुन्छ?
है।
रन्जु, अब अलिक सानो गर नि।
कसलाई सोध्नु? यहाँ मलाई सोध्नु भन्दा।
जे सोधे नि हुन्छ कि। ए भगवान्, अलिक इन्ट्रेस्टिङ कुरा सोध्नु नि झ्याउला। अलिक सुन्दाखेरि पनि ओ गाह्रो होस् कि क्वेसन दिँदा पनि।
क्वेसन नआयो कि?
हजुरलाई पहिलो बच्चा चाहिँ छोरा हुन्छ जस्तो लाग्छ, छोरी हुन्छ जस्तो लाग्छ? नाम चाहिँ के राख्नुहुन्छ?
नहीं नहीं, मतलब what is this?
दीदी वाह दीदी। दीदी दीदी।
लोगों आप लोग।
ल, नाम त अलिक पनि सोच्यो।
नामको कुरा त नभन्नु न।
हेर्नु, बच्चै
यो बच्चा राख्छु भन्ने हुन्छ।
त्यही।
मलाई चाहिँ आफूले बनाएको आफैलाई उ गर्नु मन लाग्यो।
गाह्रो भयो।
एकदम मिठो लाग्यो कि।
नानी यता आउनु कि त्यहाँ छेकिनु भयो।
आफैले बनाएकोमा आफैलाई प्रशंसा गर्नु मन लाग्यो।
प्रशंसा त उता हुन्छ त।
प्रशंसा अँ त नि।
भिनाजु, तपाईँको पालो।
मेरो
के भयो?
रन्जुलाई है एउटा क्वेसन। ल, तिम्रो भाइसँग दिनमा कतिचोटि झगडा पर्छ?
मारो मारो मुझे मारो मारो।
एभरेजमा।
बिचरा पर्दैन झगडा त।
ल।
खुर्सानी।
छिटो खाइहाल, खाइहाल।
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 खानै पर्छ, खानै पर्छ।
खाइहाल।
खान मिल्दैन।
खुर्सानी।
तिमीले होइन।
कि खुर्सानी खाऊ कि एन्सर भन। ल।
खानै पर्छ।
खानै पर्छ।
हुँदाखेरि अहिले त पर्दैन।
अब मैले थाहा पाएकै छैन, हामीले थाहा पाएकै छैन छिटो खानु।
यो त हामीलाई थाहा भयो।
नत्र।
अँ। खाऊ खुर्सानी। कि अब अझै सत्य बोल।
तिमीले मैले
ओ, यता हेर।
खान।
हो, गुड, गुड।
गरम गरेर खानुपर्छ।
हो, बरु ढाँट्छु भने। खाइदिए।
भयो, धेरै पेट पोल्ला फेरि।
ओइ, धेरै
ओ, भयो के यहाँ।
भयो, भयो, भयो।
यो फिनिस मैले भ्याएँ।
सबर करो।
ए, राम्रो, म त अब खेल्दिनँ।
ओइ, आँसु के? ओइ, के दियो न यसलाई?
आँसुको अर्थ के?
घिउ ल्याइदिनु त, घिउ, घिउ, घिउ।
अब रियाक्सन केही छैन भाइ।
खासै त्यस्तो भिड भएन।
भन्छ,
होइन, भयो नि, अहिले रियाक्सन खासै केही दिन्न अरे।
ल, होइन, हुन्छ झगडा भन्ने पनि हुन्थ्यो नि है।
अँ।
हजुर, लिभर हुँदा त रियाक्सन आएन अरे हो।
म त नि।
ऊ त यस्तो अरे क्या, आनन्द त्यो बेला।
जस्तो केही खाने भयो।
पिरो भएको तर एकछिन।
आइसक्रिम हो, आइसक्रिम हो।
भिनाजुलाई, भिनाजुलाई।
चिनी चल्छ होला नि, यत्तिकै खाइदियो नि।
रन्जु जानुभयो।
ल, ल, सोध।
भिनाजुलाई भान्जा जन्मेपछि, भान्जा जन्मेपछि दिदीको त्यति नै माया लाग्छ कि अलिकति बढी भान्जाको माया लाग्छ?
माइजूले
दिदीको, ए, भान्जा जन्मेपछि?
मान्छेले झुट बोल्नु होइन कि झुट बोल्नु होइन।
भान्जा जन्मे पछाडि है, पहिला त पहिला कुरा होइन कि भान्जा जन्मे पछाडि दिदीको माया त्यत्तिकै इक्वली लाग्छ कि भान्जा जन्मे पछाडि भान्जा त्यत्तिकै?
इक्वल होइन, उसको बढी लाग्छ।
को ऊ भने चाहिँ?
भान्जाको भन्दा दिदीको बढी लाग्छ।
उसको भनेको दिदीको के भान्जाको? भान्जाको भन्दा? अब यही कुरा दिदीलाई सोधेँ ल।
हो।
तिम्रो पालै आएन नि, सोधेपछि पालो आउँदैन।
भान्जाको भन्दा दिदीको बढी लाग्छ।
म त पालो।
किनभने भान्जा पछि आफ्नै बुढी लिएर हिँड्छ, दिदी त सँगै हुन्छ नि त मसँग।
उही भान्जा रिसायो। भान्जाको माया लाग्छ।
के भयो? हँ? के भन्छ?
खुर्सानी खाउन आयो।
माइजूले भन्नुभयो, त्यसको पनि खुर्सानी खानु माइजूले।
ए।
गाई छेकाइदिने।
मैले हा भन्नु त्यो खुर्सानी खाने।
बाबुले खेलेपछि ल।
ओइ, त छुक्केर आऊ। तिमी खेल्यौ आऊ न।
गाह्रो भयो?
गाह्रो हुने भयो नि त्यत्रो खायो।
बस।
भयो नि तिमी।
अब खुर्सानी खानु खुर्सानी
मैले चाहिँ अब दिदीको बारेमा सोध्नु। गाइस, दिदी के अरे, भिनाजुलाई चाहिँ भान्जाको माया, ए, दिदीको माया बढी लाग्छ।
खानु।
पर्छ, खुर्सानी खानु।
खान्छु कि एकछिन म।
खानु।
म अमितलाई सोध्छु है त, बुढोलाई चाहिँ
हुन्छ।
मैले पकाएको खानेकुरा चाहिँ कस्तो लाग्छ हजुरलाई? अनेस्टली भन्नु।
ल, खानेकुरा ए अलि आराम सोधेन
त्यसलाई तिमीले कहिले पकाएको थियौ भन्दा पहिला त्यो चाहिँ सम्झिनुपर्छ।
होइन, सबभन्दा मिठो चाहिँ कसले पकाएको लाग्छ अहिलेसम्म जिन्दगी भरि खाएको मध्ये?
खानु भन्छ त।
बाहिरको बाहिरको नि?
भन्नु पऱ्यो नि, हँ? रेस्टुरेन्टको त कसले भन्छ र?
जिन्दगी अहिलेसम्म।
धर्म मम्मीले।
होइन।
सुन्दा दिदीले। सुन्दा दिदीले?
दिदीले हो।
सबभन्दा बढी मिठो लागेको चाहिँ कसले?
सबभन्दा बढी? हँ?
आफैले बनाएको भन्नु होला फेरि।
होइन, फर्स्टमा त मैले बनाएको मनपर्छ। होइन, रन्जुले बनाएको मनपर्छ मलाई।
Oh my
खुर्सानी हाल्नु, खुर्सानी हाल्नु।
हँ?
रन्जु सधैँ पकाउने भयो अब।
रन्जुलाई भिनाजुले उस गर्नुभएको क्या, मैले पकाएको मक्ख मन बनाउँछ दाजुले।
होइन होइन, उसले मिठो बनाउँथ्यो, उसले मिठो बनाउँथ्यो,
अनि तैँले सुरु नेपालबाट आउने बित्तिकै जस्तै मिठो बनाउँथे।
अहिले चाहिँ बनाउनु हुन्न र बिचरा।
बनाउनु त बनाउँथ्यो, तर नेपालबाट आउने बित्तिकै त खतरै छुट्टै खालको हुन्थ्यो कि, नेपालकै आउँथ्यो कि स्वाद।
उसले मिठो बनाउँथ्यो।
आफूले चाहिँ मिठो बनाउने यस्तो
तर मिठो बनाउँछ भनियो त अहिलेसम्म। खोइ खुर्सानी खानु पऱ्यो मैले नि।
अब मेरो
यता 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 आएर बोल, यता बोल। ल
यता आएर बोल नि त।
ल ल बाबुको टर्न, ल ल भन, ल क्वेसन सोध।
तिमीले नै सोध्ने भयो क्वेसन। अब यहाँ आएर सोध न क्वेसन, सोध यहाँ आएर। देखिन्न क्या क्यामेरामा यहाँ
तिम्रो टर्न ल। देखिन्न, यहाँ आऊ त, यहाँ आएर भन त देखिन्न।
यता यता आऊ त, यहाँ बस त।
तिम्रो कसलाई सोध्छ तिमीले क्वेसन ल भन, कसलाई सोध्ने?
माइजूलाई सोधिनु भयो, जसलाई सोधिनु हुन्छ। माइजूलाई
कसलाई सोध्छ? बाबालाई,
मामालाई।
मामा भयो भने
मामालाई?
यहाँ हुनुहुन्छ मामा।
मामा हुन्न,
ए ल भन त, ल मामालाई के क्वेसन सोध्छ ल भन।
सोध नि त मामालाई। ल किन इमिटिएट?
मामालाई भन्नु त्यसो भने मामाले खुर्सानी खाने, मामाले खुर्सानी खानु भयो।
उसलाई खुर्सानी खाएकै रमाइलो लाग्छ, उसलाई त्यही रमाइलो लाग्छ यो।
सुकुमा खाँदा त केही नै भएको छैन, पछि यस्तो भयो।
अब रन्जु सोध्नु हो है त, खुर्सानी खान पर्ने क्वेसन सोध्नु के।
आइसक्रिम आऊ, आइसक्रिम ल्याइदिउँ, ल्याइदिउँ आइसक्रिम।
के भयो?
ल खुर्सानी खानु पर्ने सोध्नु, ल सोध्नु क्वेसन।
सुकुमा खाँदा त केही नै भएको थिएन, तर सुकुमा खाएँ पछि।
तेरै पालो ल। त्यही सोध्नु पऱ्यो, उसले यहाँ तल
आफू खानु पनि अरूले पनि खानु पर्नु।
ल सोध क्वेसन, तिमीले पनि सोध्देऊ न, खुर्सानी खाइदेऊ उसलाई।
अलिक छोरी राख्नु पऱ्यो।
के क्वेसन सोध्ने सोध्नु
मलाई त आइसक्यो अर्को क्वेसन फेरि, यस्तो गाह्रो क्वेसन आइसक्यो मलाई।
हो, म के सोध्ने होला?
के हामी सब हेरेर भन्यो।
मैले सोध्ने हो त दिदीले सोध्यो होइन?
म सोधिसकेँ।
मेरो पालो यताबाट यता हो, यता त
तपाईँतिर हो क्या?
आनन्द क्या है, हामी हेरेको हेरेको।
दुश्मन हेरेको हेरे है।
ल
अब धेरै बेर होल्ड गरेर गीत गाउनुपर्छ, एउटा गीत गाउनुपर्छ।
के
ल भिनाजुलाई सोधेँ मैले।
ल खुर्सानी नखाऊ है।
हजुरको फर्स्ट लभ दिदी हो कि होइन?
छ्या लबैको बारेमा
मेरो टर्न,
फर्स्ट लभ
भनिसक्यो, अघि सोधेको त क्वेसन
मेरो पालो,
फर्स्ट लभ त देखेर
कस्तोलाई भन्ने फर्स्ट लभ भन्ने?
मेरो पालो,
भन्छ भनिसक्यो।
सुरुमा पहिलोचोटि देख्ने बित्तिकै
मेरो पालो,
ल आऊ यहाँ पालो आउँछ आऊ।
वाउ भनेर कस्तो मनपर्ने हुन्छ नि,
त्यो त पहिल्यै अन्तै भइसकेको थियो।
के भइसकेको थियो?
के भन्थ्यो?
वा भनेर पहिल्यै।
के
मेरो पालो, मेरो पालो,
पहिला कोही मन परेको मान्छे पहिला थियो कि थिएन भन्ने थियो, पहिला थियो।
पहिला वाउ भइसकेको थियो।
लभै परिसक्यो
वा ए घर झर भन्छ क्या।
भने लभै परिसकेको थियो पहिला।
बस यहाँ वाउ भइसकेको थियो अरे।
लभ त परेको थिएन, तर इन्फ्याचुएसन
मेरो पालो,
वा भन्थ्यो हुन्छ त्यो जसको लागि
भएको थियो, इन्फ्याचुएसन भएको थियो। त्यो अहिले पनि भनेको त्यही क्वेसन हो।
बिहा भएर सर्टिफिकेट निस्किसक्यो त्यो।
मेरो पालो, मेरो पालो।
ल तिमी ल सोध ल, कसलाई बाबालाई सोध्छु? ल सोध बाबालाई के सोध्छु?
दिदी चाहिँ सेकेन्ड हो कि थर्ड हो त?
मामुलाई, मामुलाई,
Obviously second.
मन पऱ्यो
मामुलाई,
सेकेन्ड
सेकेन्ड
सेकेन्ड हो कि थर्ड हो?
मामुलाई,
लभै सेकेन्ड हो।
लभ त फर्स्ट हो नि,
मामुलाई,
अनि त्यही
कसैलाई देखेर
छ्या घरै
भएर
वा त भएको
पर्छ क्या।
ल के भन्नु ल, ल मामुलाई ल सोध नि त ल। आराम सोध्ने अरे मलाई ल,
मामु।
लभ त कसैलाई परेको थियो र?
ल सोध। आरबले मलाई सोध्छ अरे, अब नगराउनु सोध्नु।
ल अलि राम्रो क्वेसन सोध ल, सोधिहाल। अनि खुर्सानी खान पर्छ माइजूले।
ल सोध।
भिनाजुले खुर्सानी खानुपर्छ जस्तो लाग्यो मलाई, खुर्सानी खानुपर्छ जस्तो लाग्यो।
हँ ल किन
होइन आफ्नो भयो भिनाजु
अरू पनि थियो होला कोही पहिला।
त्यस्तो लभै भनेर त थिएन।
लबै भनेको थिएन।
लभ परेको थियो अरे थाहा मलाई।
ल
ल
मामु आफ्नो
बिचरा त्यो त साथी हो
लभ परेको होला जस्तो लाग्थ्यो र।
आफ्नो भयो नि त, आफ्नो भयो,
होइन,
आराम नगर
कहाँ लभ पर्ने?
खानै पर्छ।
ल सोध्नु, कसैलाई सोध्नु।
मैले गाह्रो, एकदम गाह्रो क्वेसन, म्याथ सोध्नुपर्छ होला।
ए अलि गाह्रो त्यो हुन सोध्नु यार। अँ आराम
आरू ढल्छ ढल्छ
बाबु त्यो छोडिदेऊ न तिमी,
यो हान्न परेन
पर्दैन पर्दैन।
पर्दैन पर्दैन, माइजूको मोबाइलमा पर्दैन।
पर्दैन, छोडिदेऊ न तिमी यता हो।
किन?
के सोध्नु होला
यहाँ आउनु पऱ्यो, यहाँ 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 आऊ।
यिनी सुतेपछि गर्नुपर्छ है।
मोमो।
मोमो खान्छु, मोमो तताउनु पर्छ
यो अघि नै सोच्नुपर्छ नि भिनाजु, म यो भन्छु, मैले सोचिसकेँ।
है? ल तिमीले भन्दै गर अनि
ए अँ त्यो गरे नि भयो।
म तताउँछु है यो।
ए नगर न आएर हल्लियो त्यो हिँड्ने त
आरब यसले अब मेरो पिठा खायो अब यसले।
भइरहेको थियो के भएन देखियो कस्तो स्टाइल ल्याउनु बिर्सेछु कि मैले।
भयो भयो।
के भन्नु के मैले दिदी आएपछि दिदीलाई रन्जुलाई एकैचोटि सोध्छु भनेर क्या। खास दिदी रन्जुलाई सोध्छु पाइन्छ भाइ, यो
ए सोध्नु पाइन्छ एकचोटि?
पाइयो पाइयो यहाँ केही नियम
दुईजनाले हुने क्वेसन भन नि सबथोक ल।
ए ल सोध नि त।
छैन।
चैपी हुन्छ तर
ल तिमीलाई एउटा क्वेसन सोधिहाल्छु ल। त्यो ब्रोकोली मन नपरेर छोड्यो कि यत्तिकै छोड्यो?
त्यो मैले लास्ट हानिहाल्नु राखेकोले खानु
फेरि खान पऱ्यो भने भनेर। ल म सोध्छु है रन्जुले दिदीलाई, तपाईँको मम्मी बाहेक तपाईँको सानीमाहरू हुन्छ नि त, के अरे के अरे कमला मम्मी, बिन्दा मम्मी र जुना मम्मीमा सबभन्दा
ल आइज आरब। ए त्यस्ता नेपाल जानु लाग्यो त्यस्ता क्वेसन सोधेर अब यहाँ मलाई।
होइन सबैभन्दा धेरै माया कस्तो लाग्छ भन्नुपर्छ?
एकजना एकजना नाम लिनुपर्छ कि त भने खुर्सानी खानु पर्यो।
कसको लाग्छ नि?
रन्जु भन्नु पहिला नि।
ल रन्जु भन ल, एउटा भनिदेऊ ल।
खै खुर्सानी रेडी पार्नु पर्यो।
ल।
रेडी पार्नै पर्दैन, हामीले कसलाई मन पराउँछ के अरे माया गर्छ भनेर हामीलाई के थाहा हुन्छ र?
ल।
हजुर आफ्नो
किन पर्छ र?
के अरे?
मनको कुरा ल भन।
माइलो आफ्नो दिनुभयो, माइलोले
कान्छी आन्टी
मलाई के क्वेसन के अरे?
तिनवटा के?
Repeat the question please.
तपाईँ अहिले त बस्नु, तपाईँ सबै छेकिनु भएको अँ।
साइनी माइली र कान्छी आन्टी मध्ये को मन को माया लाग्छ?
मलाई चाहिँ होइन, अब यस्तो अनुसार दिए जस्तो हुन्छ होइन, मलाई चाहिँ सानीमाहरूको सबैजनाको एकदमै एकदम एकदम माया लाग्छ,
कमल आन्टी सानी आन्टी हो
के भन्नु
तर
तर अब अलिकति बढी भनेर कम्पेरिजन गर्न मन लागेको त होइन, तर पनि अब मम्मी पछिको मम्मी भनेर मलाई चाहिँ माइली आन्टीको।
कस्तो?
अनि त्यस्तो कम्पेरिजन गरेर त्यस्तो ए हो ए धेरै थोरै भनेको होइन, त्यो सबैको एकदम माया लाग्छ। तर नि अब मेरो मम्मी पछिको मम्मी हुन्, सबैजना हुन्, अब अलिकति भनौँ न, अलिकति 1% भने नि अलिकति
नरिसाउनु होला भन्नु त्यहाँ।
रिसाउनु हुँदैन।
बढी भनौँ न, 1% धेरै होइन, 1% भने पनि।
1, 2, 3.
ल कोही रिसाउनु हुन्न, थाहा छ, म सबैलाई माया गर्छु।
Ba ba ba.
रिसाउनुहुन्न सबै बराबर हो।
Ba ba ba.
आऊ हजुरको पालो।
कम्पेरिजन गर्नु त होइन, त माया कुरा।
हामीले त्यो एउटा नियम खेलमा खेल्दाखेरि चाहिँ कसको भन्ने हुन्छ, त्यो त माया नहुने भने त हुँदैन नि त।
Kuta, kuta.
तपाईँको पालो सोध्नु क्वेसन यस्तो यस्तो क्वेसन सोध्नु न।
सोध, मैले सोद्धाखेरि
तिमीलाई सोध्नु न अरे, मैले के अरे ए तँलाई मेरो कतिको माया लाग्छ त नि?
ल ल,
होइन, त्यस्तो होइन, त्यस्तो होइन, ल
आकाशभन्दा माथि।
धरतीभन्दा
त्यस्तो होइन, ल मैले अब के अरे, अब मेरो अलिकति तँसँग गर्ने बिहेभियर अलिकति फरक छ नि त अरूसँग भन्दा होइन, भन्नाले अब कराउने गर्ने यो गर्ने गर्छु नि त।
यिनीहरूले के
माया लाग्छ नि किन नलाग्ने सबै मम्मी पछिको माया लाग्ने हजुर दिदी हो।
तँलाई होइन, तँलाई कतिको
मम्मी पछिको सेकेन्ड मम्मी हो नि
सेकेन्ड छोरी हाम्रो
अघि अघि भने जस्तो
त्यही भएर माया लाग्छ।
होइन, मैले त्यस्तो गर्छु नि त, गर्दाखेरि कतिको एकदम चित्त दुखेर केही नबोल्ने होस् कि बोल्दै बोल्दिनँ सही, अब तँ चित्त दुखेर नबोली के यार नबोलेकै
मम्मी जतिको उस हुन्छ नि त दिदीहरूको।
हो मैले हो एउटा पनि सोध्न याद आइहाल्यो रन्जुलाई सोध्नलाई।
होस् कि होस् कि के अरे होइन ठिकै छ भन्ने होस् कि के हो, त्यो चाहिँ खुलासा गर्दै आज। अनि त्यसमा त्यही अनुसारले म आफ्नो ऊ बनाउँदै जान्छु, बढाउँछु।
बताउँदिनँ क्या
होइन के अब कतैतिर उ गर्नु पऱ्यो नि त।
भने जस्तै दिदीलाई भन्नु खोजेको, जस्तै दिदी रिसाउनुहुन्छ नि फ्याट्टै एन्सर आउँछ नि दिदीको, कसरी आउँछ नि भन्दाखेरि तपाईँको त रियाक्सन
आरो त्यस्तो नगर न, यहाँ त आउनु
म चाहिँ रिस उठे पनि म नबोलिकन बस्छु, म केही भन्दिनँ।
होइन,
भन्छु भन्दैन
भनेपछि रिस उठिहाल्छ तपाईँ।
चित्त दुख्दाखेरि सुन
झगडा हुन्छ भन्नाले कि भनाभन हुन्छ नि, रिस भने दिदीको बानी रिसाउने हो, रिसाइहाल्छु अनि फर्किहाल्छु।
अनि सुन
दुईजना दोहोरो दोहोरो बोल्दा बोल्दा झगडा हुन्छ, नबोलिकन बसेपछि सकिहाल्यो। त्यही भएर नबोलिकन बस्दिनँ।
तर चित्त दुख्छ
चित्त दुख्छ
अलिअलि त उस भए पनि म के यस्तै भनेर केही भन्दिनँ, केही भन्दिनँ मैले, चुप लाएर बसेपछि सकिन्छ।
पछि एकछिनपछि चाहिँ म मर्छ, बुझेँ मैले।
त्यही भएर न त बोले बोले गऱ्यो भने त झगडा पर्छ नि त।
भनेपछि मैले ज्यान्नु पऱ्यो त नि। त्यसो भए म I want to के भन्ने सुधार्न चाहन्छु कि।
तपाईँले जति सुधार्दा नि त्यो बानी तपाईँको सुध्रिँदैन।
त्यसो भए तर्क बोल्न भन, कराउनु बोल्नु।
बानी त्यही हो सबै।
त्यो रन्जु जति बोल्नु भने रन्जु बोल्नुहुन्छ र बोल्नुहुन्न, त्यो बानी हो नि त रन्जुको, त्यही जस्तै हो।
त्यस्तो तिमी कराउनु।
तर यसले रियाक्सन दिने भए म त्यति साह्रो गर्थिनँ होला कि, यसले रियाक्सन दिन्न नि त, नगर्नु त्यो भयो त्यो भयो भने भए अब गर्थेँ होला कि, नगरिकन बसेँ अब।
ऊ भन्यो ऊ गर्यो।
हेउ भएको
आएर यहाँ आइज यहाँ
ल भिनाजु तपाईँ चाहिँ केही गर्नु पऱ्यो सोध्नु अब।
मैले के सोध्ने?
ममा आइज न आरो किन र
मैले
खुर्सानी एकजना त खानुभयो जोस्।
आउनु।
म त झन् भिनाजुले खतरा खतरा क्वेसन सोध्नु।
मलाई त यस्तो
रन्जुको पालो आयो। ए होइन मेरो पालो होला होइन, ए होइन रन्जुको पालो,
पवित्रलाई कति सोधेँ?
अँ के खाने म दिदी मान्छे नि मलाई माया गर्छ गर्दैन त्यो कसम खुसी कुरा।
अँ अँ ल पवित्रलाई ल।
रन्जुको पालो, रन्जुको पालो
रन्जु
भाउजूलाई यतिकै सोध्नु भयो।
रन्जुको पालो र
हो, मैले सोधेँ नि त अहिले। बुढो त्यो क्याप्सिकम खुवाइदिनु न खान्छ कि यसले? क्याप्सिकम खुवाइदिनु न खान्छ कि?
Capsicum.
हजुरलाई चाहिँ आफ्नो फ्यामिलीमा सबैभन्दा बढी माया कसको लाग्छ?
Capsicum. Capsicum.
भन्नाले कमल आन्टी, सबिना, सबै के
Capsicum.
घरतिरको कि माइतीतिर कताको भन्नु
यता घरतिर कि
Capsicum.
घरतिर अनेस्टली भन्दा मलाई एकदम धेरै माया लाग्ने सबिनाको, एकदम माया लाग्छ।
Wow.
फेरि होइन।
फेरि नको हो मम्मीहरू रिसाउनु रिसाउनु मलाई सबिनाको लास्टै माया लाग्छ।
रिसाउनु रिसाउने हो।
बरु मेरो एन्सरले चाहिँ बरु अरू ए नेपाल जान्न हौ नराखै तिम्रो त्यो रिसाउला फेरि अरू आन्टीहरू।
ए रिसाउनु त्यो त बुझिहाल्नुहुन्छ नि, त्यो गेम खेलेको हो एउटा।
कति माया माया भनेको एउटा कुरा सोधेँ
अँ के छ मायामै डुबेको यिनीहरू।
होइन माया बाहेक के छ र संसार?
है।
ल म सोध्छु ल। ए होइन बिना सोध्नु रन्जु सोध्नु अब तपाईँको पालो।
माया नै सोध्नु
मैले के सोध्ने? तिमीलाई चिउरा मनपर्छ कि
मलाई त जुन भुजा मनपर्छ, भुजा।
तपाईँ हाँसो त किन, केही कारण? त्यो चलाउँदा
चिउरा र ग्यास्ट्रिक हुन्छ,
खानेकुरा पनि कारण हुन्छ।
साह्रो
चिउरा र ग्यास्ट्रिक हुन्छ।
गर्नु सक्छ होइन। बिहान उठेपछि तिमीलाई,
कसलाई तिमीलाई त नि
के भन्नु
रन्जुलाई,
ए अँ
भन्दाखेरि
तिमीलाई
के अरे
मिनाजीले चिया बनाइदियो भनेर सोध्नुहुन्छ, सोध्दै हुन्थ्यो जस्तो लागेको छ कि नसोध्दै भन।
मामुले
बनाइदिन्छु के अरे मैले जस्तो लाग्यो नि।
खुर्सानी हो, अनि कस्तो लाग्छ भन न, त्यो मन लाग्यो हुन्छ भन,
बाबाले जस्तो दिदी ल मामु ल
त्यहाँ भोलिपल्ट एउटा झ्याउ लाग्यो नि।
जस्तो लाग्यो नि भने।
माइजू यो खाना सबैजनाले खान पर्छ खुर्सानी जसले
अनि त्यस्तो लाग्यो म बनाइदिन्छु
लास्टमा, अहिले लास्टमा पाउँ, लास्टमा गेम भ्याएन कि पाउनु
खाँदैन लास्टले।
खुर्सानी खुर्सानी खाइदियो हुन्थ्यो भने हो। भात मैले खाइसक्थेँ मैले।
मामु
ल
हजुर
हजुर खुर्सानी खोइ।
पवित्रालाई केही सोध्नु त्यस्तै।
छोडा आरोप छुट्कीको छोडा न।
थोडा अरे क्या त्यहाँ
बुढीले क्याप्सिकम खान्छ, खुवाइदिनु न।
यहाँ यहाँ बस आरोप।
ल होइन
त्यस्तो तत्तिको भिना चाहिँ कहाँ
डर लाग्यो लाग्यो त्यस्तो।
होइन नआँटिकन जानु मन छ कि।
जान मन छ कि छैन?
ल दिन एकदम राम्रो भयो, दिन राम्रो हुँदैछ, जान्छु हौ जान, तर मन छ कि छैन?
जान्छु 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 म, जान मन छ। स्याटरडे सिर्फ जान्छु, अनेस्टली जान्छु, जानु मन छ।
मन छ कि छैन?
भोलि भोलि जानु भन्नु नि, खुर्सानी खानुपर्छ बिहान उठेर।
ल त्यो त जान मन छ भनेको त वेदरले त्यस्तो गर्ने त कसरी?
मन वेदरले दिएन भने त
बिहान उठ्ने त पानी नभए खुर्सानी।
के सोध्नु पनि त्यस्तै हुन्छ त्यो पवित्र छ
पवित्राको पालो अब।
ल मैले भने दिदी र भिनाजुलाई अनि रन्जुलाई एउटाले सबैलाई, तपाईँलाई होइन।
सबैलाई। ल
सबिन र म जस्तै भाइ बुहारी भयौँ होइन, सबिनको धेरै माया लाग्छ कि मेरो धेरै माया लाग्छ? खुर्सानी
फेरि मायामा कम्पेरिजन चाहिँ गाह्रो हुन्छ कि एकदम।
गहिरो, यो गहिरो क्वेसन हो।
होइन, अलिकति घटी बढी भन्ने हुन्छ नि, यत्तिकै 0.000 0.1 0 point कति समथिङ पर्सेन्ट क्या।
दुइटैको लाग्छ।
के भन्ने, त्यो भन्न मिलेन है,
भन्न मिल्छ भिनाजु, के म रिसाउँदिनँ जसलाई दियो भने कहाँ रिसाउनु पऱ्यो होला।
भन्नु हो। मलाई त पवित्राको माया लाग्छ धेरै अलिकति,
भन
त्यही बानीले रमाइलो भने होइन, ऊ भन्नाले दुइटैको एकदम माया लाग्छ, अभियसली दुइटैको माया लाग्छ।
मलाई
पुरै साइलेन्टै हुनुपर्ने
51 र 49 भन्न पऱ्यो भने, नत्र भने लगभग बराबर सबै दुइटै बराबर, किनभने अब दुइटै हाम्रै एउटै फ्यामिली हो नि त।
दुइटैको दाइको पनि माया लाग्छ, भाउजूको पनि लाग्छ, तर
अब
ल
अलिकति बढी उस भनेको चाहिँ भाउजूकै लाग्छ मलाई, किनभने अब हुन्छ नि त मिल्ने यताउति, यो साथी जस्तो टाइपको हुनुहुन्छ नि त भाउजू भने नि, त्यही भएर माया लाग्छ।
कस्तो बोल्नु
त्यही हो।
दुईजना कम्पेरिजन गराएर म चाहिँ कम्पेरिजन गर्दिनँ है।
के गर्नुहुन्छ त?
माथि कहिले बुढाबुढी हुन्, अब मिलाले दुइटा माया म पनि त्यही हो।
होइन, एउटा भन्नुपर्छ, न त खुर्सानी खानु, न त खुर्सानी खानु।
होइन छैन आफूलाई चाहिँ कम्पेरिजन। ल म सोध्छु तिमीलाई क्वेसन, दिदी भिनाजुमा कसको बढी माया लाग्छ ल भन्नु त्यसो भए।
हो ल
ल भन अब, मलाई तिम्रो दुईचोटि
ए
गाह्रो
सोधिसक्यो कम्पेरिजन गर्ने क्वेसन दुईचोटि भइसक्यो, अब यहाँ एउटा त भनिसकेँ मैले।
म भनौँ, म भन्छु है, मलाई चाहिँ भिनाजुको लाग्छ।
होइन
किन किन भन, उसमा पनि दिन्छु म।
थाहा थियो
दिदी यतिकै आफ्नै हो नि त, त्यही भएर भिनाजुको माया लाग्छ।
सही उपाय
म चाहिँ बराबर, म त्यो चाहिँ कम्पेरिजन गरेन मैले।
यो कुरा कम्पेरिजन गर्नु त भन त, सोध,
अनि किन सिरियस भएको र? सिरियसै भएर
यो हटाइदेऊ है फेरि।
मैले मात्रै सोधेको त, उसमा पाउनु हुन्न, सोध्दै सोध्नु भन।
क्वेसनै आएन कि त्यस्तै हुन्छ,
पैसा कि आफन्त?
आफन्त
दिदीलाई पैसा कि आफन्त?
आफन्तै हुने
रन्जु पैसा कि आफन्त?
मेरो लागि त इक्वलै
अहिलेलाई पैसा हो क्या।
अहिलेको अवस्था होइन, वर्तमान
दुइटै हो मेरो लागि,
मैले पनि दुइटै हो, मसँग रिजन चाहिँ छ त्यसमा फेरि।
परिप्रेक्ष्यमा
किनभने पैसा छ भने आफन्त हुन्छ, पैसा छैन भने आफन्त हुँदैन।
म नि मन भन्छु, ल भन। हो, भेरी ट्रु, भेरी ट्रु, फ्याक्ट हो।
यो चाहिँ यो सही नै हो कि पराई पनि पैसा छ भने पराई पनि आफ्नो हुन्छ, पैसा छैन भने आफ्नो पनि पराई हुन्छ कि।
म पनि त्यही हो। रन्जुमा सोचेर
यो कुरा सही हो। त्यही भएर पैसा हुनु जरुरी छ।
पैसा
आफन्त पैसा भएपछि त आफन्त जसरी पनि कमाइन्छ,
दुईवटै बुढो
कमाइन्छ।
पैसा नै ठुलो हो तर भन्नुपर्दा
अनि सब, अनि म सबै आफन्त आफ्नो पनि हुँदैन फेरि, सबै आफन्त।
त्यो चाहिँ मैले थाहा।
बनाउँदाखेरि चाहिँ साउथमा मनाउनु मन लाग्यो कि नर्थमा?
अब यतै बनाइन्छ नि, साउथै बनाइन्छ, साउथमै बनाइन्छ।
त्यो भन है।
अब बाढी आयो भने त के हुन्छ होइन? बिनाजु, ए बिनाजु तपाईँलाई होइन त्यो मोबाइल चलाउनुहुन्छ नि तपाईँ, बाबा बाबा आराम गराउँछ नि, बाबा बाबा भने चार पाँच सुन्नुहुन्न होइन? दिदीले अमृत अमृत भन्नु त सुन्नुहुन्न, खास त्यो के हो, के हो रिजन चाहिँ नसुन्ने खास के हो?
ए कसरी बनाउनु नसुनेको त्यो यस्तो
त्यो वास्ता नगरेको सुनेर पनि वास्ता नगरेको।
होइन भन्न दिएन, जुन मेन मान्छे हो उहाँलाई भन्न
होइन,
ऊ त नि भन्दैन।
दिएन।
त्यो यस्तो हो, मेरो बच्चादेखिको बानी, मेरो माइन्ड चाहिँ एक ठाउँ चल्छ क्या।
ए गरे
एकचोटि मैले कहीँ फोकस गरेको छु भने मेरो माइन्ड त्यतै मात्रै चलिरहेको हुन्छ क्या। त्यो मेरो बच्चैदेखिको बानी, त्यसले मलाई फाइदा पनि भयो। म अब क्लासमा हरेक ठाउँमा म अब टपर थिएँ सबै होइन, सधैँ अब पढाइमा सधैँ नम्बर 1 भएर आएँ होइन, सधैँ टपर थिएँ होइन।
सुन्नु पनि भिनाजु टपर हुनुहुन्थ्यो अरे।
त्यसले फाइदा पनि भयो।
तर प्रायः केटीहरू चाहिँ मल्टी युज हुन्छन्, यता गएर मल्टिटास्किङ हुन्छ केटाकेटीलाई।
अब घाटा चाहिँ के भयो भने, घाटा के भयो भने मेरो मल्टिटास्किङ भइनँ, म एउटा कुरामा फोकस भयो, त्यही मात्र ध्यान भयो, मैले अन्त कुराहरू गरिनँ, त्यो चाहिँ मलाई घाटा भयो।
हजुरलाई मात्रै घाटा न, हामीलाई नै घाटै छ।
सबैलाई, धेरैलाई घाटा, सबैलाई त्यो अप्ठ्यारो भयो, त्यो चाहिँ हो
सबैलाई म हामीलाई पनि हुन्छ, भिनाजु भिनाजु भिनाजु।
कसलाई मान्छे लाउनु पर्छ बोलाइदियो भनेर।
आरामले के भनेको थाहा हाम्रो घरमा सबिनलाई बोल्नु त नसुन्ने र मामा हजुर चाहिँ बाबा जस्तै हुनुभयो रहेछ, मोबाइल चलाएपछि नसुन्ने।
भनेको। अनि के
हाई गाइज, हाम्रो चाहिँ आज यति नै भयो।
मम्मी दिदी, हजुर नाम कसरी
कस्तो लाग्यो कमेन्ट गर्नु।
अलि धेरै सेक्रेट प्राइभेसी कुराहरू निस्क्यो, त्यो भएर हामी बन्द गर्दैछौँ।
बन्द गर्दैछौँ।